अनि धेरैले फाइदा पनि लुट्छन्। अब यस्तो सिलसिलामा म पनि होमिएको छु, महावीर पुन। अब मेरो नाम सबैले सुन्नुभएकै छ। मैले के के गरेँ भन्ने कुराहरू हल्लाहरू धेरै सुन्नुभएको छ होला। हल्ला भन्ने कुरा कोही सही पनि हुनसक्छ, कोही बेठिक पनि हुनसक्छ। किनभने मानिसहरूले धेरै किसिमको हल्ला गर्छन्। कसैलाई उडाउनको लागि पनि हल्ला गर्छन्, कसैलाई खसाउनको लागि पनि हल्ला गर्छन्। र अब त्यसमा कति सत्यता छ भन्ने कुरा त्यो समयले बताउने कुरा हो। र मैले धेरै काम गरेँ। तपाईँहरू कतिलाई थाहा छ कि छैन, म चाहिँ नाङ्गीमा आएको कति वर्ष भयो भन्ने कुरा धेरैलाई थाहा छैन होला। म अमेरिकामा पढेर डुल्दै डुल्दै नाङ्गीमा आएर बसेको 2049 सालमा हो र अहिले त 33 वर्ष भइसक्यो। 33 वर्षसम्म म्याग्दीमै बसेको मान्छे हो। कतिलाई त्यही पनि थाहा छैन होला, म्याग्दीमा कहिले कहिले जान्छ होला भने जस्तो गर्छ। 33 वर्षसम्म म्याग्दीमा बसेर, त्यो भनेको आफ्नो जन्मथलोमा बसेर मैले गरेको काम भनेको गाउँलेहरूलाई सघाउने, मद्दत गर्ने। त्यसलाई अब अर्को भाषामा भन्नुपर्दाखेरि मैले गर्ने काम भनेको समाज सेवा गर्ने हो। म समाज सेवा गर्छु भनेर नाङ्गीमा त आएको होइन, तर भाग्यले कता डुलायो त्यतै बस्छु। त्यसैले म समाज सेवा गर्ने मान्छे हो। सम्पूर्ण नेपालीलाई मैले त्यही भनिरहेको छु, म समाज सेवा गर्ने मान्छे हो र अहिलेसम्म समाज सेवा गरेको छु, गाउँलेहरूलाई सघाएको छु। गाउँलेहरूलाई मात्र सघाएको छैन, मैले सरकारलाई पनि सघाएको छु। आफूले सक्दो आफ्नो क्षमताले, आफ्नो बुद्धिले भए जति सरकारलाई पनि सघाएको छु। सरकारले वास्ता गरोस् नगरोस्, अथवा कसैले जनताले वास्ता गरोस् नगरोस्, मेरो काम भनेको सघाउने हो, मद्दत गर्ने, समाज सेवा गर्ने काम हो। गाउँ गाउँमा बसेर के के गर्यो भन्ने कुराहरू तपाईँलाई थाहा छँदैछ। र आजभन्दा 25 वर्ष अगाडि जुन समयमा नेपालको कुनै पनि गाउँमा मोबाइल थिएन, अहिलेको जस्तो जहाँ गए पनि अहिले त मोबाइल छ। इन्टरनेट भन्ने चिजको नाम कसैले सुनेको पनि थिएन। त्यति बेला मैले गाउँ गाउँमा इन्टरनेट लगेर अब सक्ने जति धेरै गाउँमा लगेको हो। 16वटा जिल्लाको 250वटा जति गाउँमा इन्टरनेट लगेको हो। त्यो चाहिँ सेवा गर्नको लगेको हो। अहिलेको जस्तो इन्टरनेट जोड्यो भने महिनाको कति तिर्नुपर्छ, पैसा तिरेर चलाउनुपर्छ, त्यसरी चलाएको होइन। त्यो पनि गाउँलेहरूलाई सेवा गर्नुको लागि गरेको हो र त्यो पनि सरकारलाई एक किसिमको सेवा नै थियो। किनभने गाउँ गाउँमा इन्टरनेट पुर्याउने त्यो काम चाहिँ सरकारको काम थियो। सरकारले ल्याएन, सरकारलाई थाहा पनि भएन। त्यति बेलाको सरकारलाई इन्टरनेट भनेको के हो कस्तो बेलाको सरकारलाई थाहा भएन। त्यसैले मैले सरकारलाई सघाएको हो, बिना पैसा सघाएको हो। राष्ट्रिय आविष्कार केन्द्र जस्तो अनुसन्धान केन्द्र खोलेर देशको प्रतिभाशाली सन्ततिहरू 5 वर्षसम्म मैले सरकारको चाहिँ चाकरी गरेँ। नेताहरूलाई, सबै नेताहरूलाई, अहिलेको ठुल्ठुला नेताहरू भनाउँदा जुन छन् ती सबै नेताहरूलाई मैले चाकरी गरेकै हो। राष्ट्रिय आविष्कार केन्द्र खोल्नु पर्यो, खोल्नुहोस्, मैले मद्दत गर्छु भनेर भनेकै हो, तर सरकारले चासो देखाएन। त्यसपछि चाहिँ म आफैले केही युवा साथीहरूलाई मिलेर राष्ट्रिय आविष्कार केन्द्र खोलेको हो र त्यो राष्ट्रिय आविष्कार केन्द्र जस्तो केन्द्रहरू खोल्ने सरकारले हो।
तर कोही सरकारको बुद्धि आएन। त्यसैले मैले नै त्यो राष्ट्रिय आविष्कार केन्द्र खोल्नु परेको हो। त्यो काम भनेको सरकारलाई सघाएको हो, सरकारलाई मद्दत गरेको। सरकारले मद्दत गरेको ठानोस् नठानोस् केही फरक, सरकारले सहयोग नगरे पनि एक रुपियाँ पनि दिएको छैन। सरकारले एक रुपियाँ पनि नदिए पनि मैले मेरो आफ्नै आत्मकथाको किताब लेखेर अनि त्यो आत्मकथाको किताब बेचेर चाहिँ पैसा जम्मा गरेर चलाइरहेको छु। त्यो आत्मकथाको किताब बेच्दै मैले नेपाल सबै घुमेँ। पश्चिम सुदूरपश्चिमबाट किताब बेच्दै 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 सुदूर पूर्वमा पुग्यो। 526 दिन किताब बेच्यो, 18 महिना हो त्यो। 526 दिन किताब बेच्यो, दिनदिनै त्यो किताब बेचेको दिनको कुरा हो। बिहानदेखि बेलुकासम्म किताब बेच्यो, पैसा जम्मा गर्यो। 2,50,000 जति किताब बेचेर खर्च घटाएर 12 करोड रुपियाँभन्दा बढी पैसा मैले जम्मा गरेँ। त्यो पैसा वीरगन्जको कृषि औजार कारखानामा हालेको छ र त्यसले कारखाना चलाएको छ। त्यो चाहिँ सरकारलाई सहयोग गरेको हो, सघाएको हो भनौँ न। त्यो कारखाना मैले ठेक्कामा लिएको होइन। त्यो कारखाना चलाएर अहिले औजारहरू उत्पादन हुँदैछ, बिक्री हुँदैछ। त्यसको नाफा मैले एक रुपियाँ पनि खाने होइन, त्यहाँ जागिर खाने होइन। म चाहिँ एउटा सहयोगको लागि चाहिँ मात्रै त्यहाँ काम गरेको हो। यसरी किताब बेच्दै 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 जाँदाखेरि म ताप्लेजुङ जिल्लासम्म पुगेको थिएँ। ताप्लेजुङ जिल्लासम्म पुगेको थिएँ। अघि मैले भने 526 दिन किताब बेचेको थियो, बेच्दै थियो, अझै पनि बेच्दै थियो, धेरै छ, अरू धेरै ठाउँ जानु थियो। तर काठमाडौँमा भदौमा जेएनजी आन्दोलन भएछ। जेएनजी आन्दोलनमा धेरै किसिमको धन जनको क्षति भएछ। मलाई त थाहै भएन। म त उहाँ एकदम दुर्गम गाउँ हो, हाम्रो म्याग्दी जस्तै दुर्गम गाउँ छ। त्यहाँ किताब बेचिरहेको कुरा, त्यो किताब बेचिरहेको थिएँ। साथीहरूले काठमाडौँबाट फोन गरेपछि मात्रै मैले थाहा पाएँ यहाँ यस्तो भएछ भनेर। अनि साथीहरूले अनुरोध गर्न थाले, काठमाडौँमा आउनु पर्यो, किताब बेच्न छोड, पछि बेचे पनि हुन्छ किताब, अहिले त काठमाडौँमा आऊ भनेर साथीहरूले फोन गर्न थाल्यो। म आउन मानिनँ, म आउन मानिनँ। तर पछि चाहिँ के भयो भने अझै जोडसाथ मन्त्री हुन आउनु पर्यो भनेर अनुरोधहरू आउन थाल्यो। र मैले भने म त किताब बेच्ने मान्छे हो, म मन्त्री हुँदैन, म मन्त्री एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन, अरू कसैलाई मन्त्री बनाऊ भन्दाखेरि पनि सुख दिएन। अनि मैले 3जना मान्छेको नाम, राम्रो राम्रो मान्छेहरूको नाम, शिक्षाको क्षेत्रमा काम गरेको मान्छेहरूको नाम मैले भने, यो मान्छेहरू मध्येमा एउटालाई मन्त्री बनाऊ, म चाहिँ मन्त्री हुन्न भन्दाखेरि पनि आफै मन्त्री हुन आउनको लागि अनुरोध गरे। अनि मन्त्री भएँ, जबरजस्ती मन्त्री भएको। तर जबरजस्ती मात्रै गरेर त किन हुन्थ्यो म मन्त्री? कसैले जबरजस्ती गर्दैमा केही हुनुपर्छ भन्ने छैन। म किन मन्त्री भएको हो भने त्यति बेलाको नेपालको स्थिति देखेर, नेपालमा त एकदम अशान्ति थियो, सबै नेपालीलाई चिन्ता लागेको थियो, अब नेपालमा के हुन्छ, कहाँ जान्छ नेपाल, भोलि के हुन्छ भन्ने थाहा थिएन त, सबैलाई चिन्ता थियो। त्यस्तो स्थितिमा मैले के सोचेँ भने म मन्त्री भएपछि, एउटा मन्त्रालय सम्हालिदिएपछि देशमा केही सहज हुन्छ कि त, अलिकति देशमा शान्ति आउँछ कि त बिस्तारै भन्ने कुरा सोचेर मात्रै मन्त्री भएको। मन्त्री हुने रहरले मन्त्री भएको होइन। त्यसैले तपाईँहरूले म कसरी मन्त्री भएछु भन्ने कुरा पनि दिमागमा राख्नुहोस्। म कसैको चाकरी गरेर, कसैलाई भनसुन गरेर मन्त्री भएको चाहिँ होइन। अनि मन्त्री भइसकेपछि 6 महिनाको लागि थियो मन्त्री, र 6 महिनामा धेरै ठुलो काम त गर्न सकिँदैन। र यो जुन सरकार छ, अहिलेको सरकार, जुन सरकारमा म मन्त्री भएँ, त्यो सरकार भनेको अस्थायी सरकार हो, त्यसले धेरै काम गर्न सक्दैन। कतिपय मानिसहरूले के भन्छन् भने अहिलेको सरकारले केही गर्न सकेन भन्छन्। अस्थायी सरकारले केही गर्न सक्छ? 6 महिनाको सरकारले केही गर्न सक्छ? त्यत्तिकै सरकारले दोष मात्र दिने, यो कुरा चाहिँ धेरैले भनिरहेको छ, सरकारले केही गर्न सकेन। 2046 सालमा जनआन्दोलन भइसकेपछि अहिले त 35 वर्ष भयो त। 35 वर्षसम्म सरकारले केही गर्न सकेन भने अहिले 6 महिनाको सरकारले केही गर्न सक्छ? त्यो न्यु खोज्ने कुरा हो त। तैपनि सरकारले आफू सक्दो गरेको छ। मन्त्री भएपछि मैले पनि आफू सक्दो केही गर्ने भनेर सोचेकै हो। ठुलो काम गर्न सकिँदैन, सानो सानो काम के गर्न सकिन्छ त्यही गर्ने भनेर सोचेको हो। र मन्त्री भएपछि मलाई धेरै विज्ञहरूको सल्लाह सुझाव नेपालभरिबाट अनि उजुरीहरू, शिक्षाको क्षेत्रमा भएका विभिन्न किसिमका भ्रष्टाचारहरू, शिक्षाको क्षेत्रमा भएका जथाभावीहरू, मनपरी तन्त्रहरू, राजनीतिकरण, शिक्षामा चाहिँ धेरै राजनीतिकरण भएछ। हामीले भन्छौँ हाम्रा छोराछोरीहरूले राम्रो पढ्न सकेको छैन, राम्रो शिक्षा पाएन भन्छौँ। त्यसको मूल कारण चाहिँ शिक्षामा एकदमै राजनीतिकरण भएको छ। राजनीतिकरण भएपछि पढाइ कता हुन्छ? राम्रो पढाइ कसरी हुन्छ? त्यसरी चाहिँ मैले के विचार गरेँ भने अब यो छोटो समय भए तापनि शिक्षामा भएका जुन भ्रष्टाचारहरू छ, धेरै किसिमको भ्रष्टाचार छ, राजनीतिकरण छ, मनोमानी छ, त्यस्तो कुराहरूलाई सुधार गर्नको लागि मैले विज्ञहरूसँग छलफल गरेर गर्दाखेरि कानुन बनाउने, केही कानुन बनाउने पर्ने आवश्यकता देखियो।
निशानले चलाएको निशान निशान निशान।
त्यो नभई नहुने कुरा हो, किनभने भ्रष्टाचार हटाउनको लागि कानुन त चाहियो। त्यसैले मैले राष्ट्रपतिज्यूसँग अनुरोध गर्न गएँ। राष्ट्रपतिलाई मैले अनुरोध गरेँ कि शिक्षाको क्षेत्रमा यस्तो यस्तो किसिमको भ्रष्टाचारहरू, यस्तो यस्तो किसिमको राजनीतिकरणहरू भएर हाम्रो नेपालको बालबालिकाहरूले राम्रो शिक्षा पाउन सकेका रहन्छन्। त्यसैले अध्यादेश ल्याउनको लागि मद्दत गर्नु पर्यो भनेर मैले राष्ट्रपतिलाई अनुरोध गरेपछि राष्ट्रपतिजीले भन्नुभयो ल हुन्छ ल्याउनुहोस् भनेर भन्नुभयो। त्यसैले म त्यो अध्यादेश कानुन बनाउनेपट्टि लागेँ। तीनवटा कानुन, मुख्य तीनवटा कानुन बनाउनु पर्ने देखियो। र ती कानुनहरू भनेको खास गरी विश्वविद्यालयमा भएका राजनीतिकरणलाई हटाउने र जथाभावी तन्त्रलाई हटाउने कुरा थियो। र विद्यालयको शिक्षा जुन छ त्यसलाई चाहिँ सुधार गर्नुपर्ने कुराहरू थियो। त्यसको साथसाथै सिटिइभिटीले चलाउने व्यावसायिक शिक्षा, सिप विकासका कुराहरूलाई चाहिँ सुधार गर्ने थियो। किनभने सिप विकास गर्ने भनेर चाहिँ तालिम दिन्छ, नाम मात्रको तालिम दिइरहेको रहेछ। एउटा सर्टिफिकेट चाहिँ दिँदो रहेछ, एउटा सर्टिफिकेट पाउँदैमा सिप विकास त हुँदैन। त्यसैले त्यस्ता कुराहरूलाई सुधार गर्नुपर्ने देखियो र त्यसैले अध्यादेशद्वारा कानुन ल्याउने बनाउनु पर्ने आवश्यकता देखियो र केही नियमावलीहरू बनाउनु पर्ने आवश्यकता देखियो। त्यसैले त्यो काममा लागेको हो। म सिंहदरबारमा त्यसै सुतेर बसेको थिएन। म धेरैले भन्छन् महावीर पुनले सिंहदरबारमा बसेर केही काम गरेको छैन, ढिँडो पकाएर खाएको छ है, सुतेको छ, केही काम माखो मारेको छैन भन्छ। म त्यसै बसेको थिइनँ। छवटा विज्ञहरूको के अरे विज्ञहरूको छवटा टोली बनाएको थिएँ त्यो कानुनहरू बनाउनलाई। किनभने सबैको विज्ञहरूको के अरे सल्लाह सुझाव, जनताको सल्लाह सुझाव दिएर के कस्तो किसिमको कानुन बनाउनु पर्छ कानुन भन्ने कुरा ख्याल ख्यालमा बनाउने कुरा होइन, धेरै छलफल गरेर बनाउनु पर्ने कुरा हो। र मैले त्यो कानुन बनाउनुको लागि लगाइसकेपछि 2.5 महिना त लाग्यो। त्यो कानुनको मस्यौदा बनाउनुको लागि, त्यो नियमावलीको मस्यौदा बनाउनुको लागि 2.5 महिना लाग्यो। अब त्यसपछि त्यसलाई पास गर्नु पर्यो। पास गर्ने प्रक्रिया त्यति सजिलो छैन, धेरै गाह्रो छ। सर्वप्रथम त त्यो बनाएको कानुनलाई अर्थ मन्त्रालयले सहमति दिनुपर्छ, किनभने अब पैसा जति कुरा छ, पैसाको कुरा अर्थ मन्त्रालयले दिने हो, कुनै मन्त्रालयले पैसा दिने कुरा होइन। जुनसुकै पनि मन्त्रालयले केही गर्नु पर्यो भने सहमतिको लागि अर्थ मन्त्रालयलाई सोध्नुपर्छ। अर्थ मन्त्रालयबाट सहमति पायो, त्यसपछि कानुन मन्त्रालयमा जान्छ। कानुन मन्त्रालयले त्यो अध्यादेशमा कानुनका कुराहरू मिलेको छ कि छैन, संविधानसँग मिलेको छ कि छैन, सबै कुराहरू हेर्छ र त्यसलाई सहमति दिन्छ। कानुन मन्त्रालयबाट पनि सहमति पायो। अब त्यसपछि त्यो कागज मन्त्रीमण्डलमा जान्छ। मन्त्रीमण्डलमा पनि धेरै छलफल हुन्छ, धेरै छलफल हुन्छ र मन्त्रीमण्डलले स्वीकृति दिनुपर्छ। त्यो काम मैले मन्त्रीमण्डलमा लगेर त्यो छलफल गराएर त्यहाँबाट पनि मैले पास गराएँ, अगाडि बढाएँ। मन्त्रीमण्डलमा पास भइसकेपछि त्यो कागज विधेयक समितिमा जान्छ। विधेयक समितिले त्यसलाई अन्तिम रूप दिन्छ। नमिलेको कुराहरू, मिलाउनु पर्ने कुराहरू अन्तिम रूप त्यसले दिन्छ र त्यहाँबाट विधेयक समितिबाट पास भयो भने त्यो चाहिँ राष्ट्रपतिकोमा जान्छ। राष्ट्रपतिले सहमति दियो भने अनि कानुन बन्छ। यो हो प्रक्रिया। अब यसो गर्दाखेरि तलबाट अर्थ मन्त्रालयबाट, कानुन मन्त्रालयबाट, मन्त्री परिषदबाट पास गरेर विधेयक समितिमा लैसकेपछि त्यहाँ गएर अड्कियो, त्यहाँभन्दा माथि जान सकेन। त्यो कानुनलाई मैले जसरी हुन्छ माघको 4 गतेसम्ममा पास गर्छु भनेर मरिमेटेर लागेको हो, माघको 4 गते। किनभने माघको 5 गतेदेखि निर्वाचन आयोगले आफ्नो तालिका, कार्यतालिका बनाएको थियो। माघको 5 गतेदेखि आचार संहिता लाग्ने भन्यो। आचार संहिता भनेको चुनावको संहिता नियम हो। अनि त्यो चुनाव के अरे निर्वाचन आयोगले त्यो नियम लगाइसकेपछि सरकारले ठुल्ठुलो कामहरू गर्न सक्दैन, त्यो सानो सानो काम मात्रै गर्न सक्छ। त्यसैले 4 गतेभित्रमा त पास नगरी नहुने, जसरी भए पनि पास गर्नु पर्यो। पास गर्छु भन्न लागेकै हो त, तर भएन, किनभने समय कम भयो। मेन कुरा समय कम भयो। निर्वाचन आयोगले त्यो आचार संहिताको मिति 10 गतेसम्म सार्न सकेन, किनभने उनीहरूको बाध्यता थियो। त्यसैले त्यो कानुन पास भएन, त्यहाँ गएर अड्क्यो। माघको 4 गतेको 7 बजेसम्म त मैले कोसिस गरेको हो, जसरी भए पनि हुन्छ भनेको। 7 बजेपछि के देखियो भने यो चाहिँ अगाडि नबढ्ने देखियो, सर्ट देखियो, त्यो त्यहाँ गएर अड्कियो। अब त्यो अड्किएको जुन अध्यादेश हो, अब त्यो पास हुनको लागि चुनाव सकिएपछि नयाँ सरकार बनेपछि मात्रै अगाडि बढ्छ भन्यो। अब चुनाव सकिएर कस्तो सरकार बन्छ, त्यो सरकारले त्यो मैले ल्याउन खोजेको अध्यादेशलाई अगाडि बढाइदिन्छ कि बढाइदिन्न, केही ठेगान भएन, एकदमै कम सम्भावना छ। त्यसैले माघको 4 गतेको 7 बजेपछि मैले एकछिन सोचेँ, यसो बसेर सोचेँ, अब के गर्ने हो त भनेर मैले सोचेँ। सोच्दै जाँदाखेरि मैले के एउटै उपाय देखेँ। त्यो उपाय भनेको के हो भने म आफै नै अहिलेको चुनावमा संसदमा चुनाव लडेर आफै सांसद भएर संसदमा गएर आफैले अगाडि नबढाएसम्म कसैले चाहिँ नबढाइदिने बढाइदिने सम्भावना देखिएन। त्यसो भएर 7 बजेपछि मैले राजीनामा दिने निर्णय गरेर चुनाव लड्ने निर्णय गरेको हो। र 8 बजीतिर प्रधानमन्त्रीकामा गएर मैले मेरो आफ्नो राजीनामा दिएको हो। र मैले प्रधानमन्त्रीज्यूलाई भनेको थिएँ, यो कुरा म माघको 6 गते 10 बजे बेनी पुग्छु, त्यति बेलासम्म गोप्य राखिदिनुहोस् भनेको थिएँ। किनभने यो कुरा म कसैलाई भन्न चाहने थिएन, किनभने मलाई ठेस लागेको हो। त्यो चाहिँ गर्न खोजेको कुरा त्यहाँ गर्न सकिएन, ठेस लाग्यो। अनि त्यो ठेस लागेर मात्रै म चुनाव लड्ने निर्णय गरेको हो।
ठाउँ नपाएर मैले फोन अफ गरेँ।
प्रधानमन्त्रीज्यूले भन्नुभएको छ, रिसाएर जानुभयो महावीरजी, दुई चारवटा कानुन ल्याउनु खोज्नु भएको थियो, रिसाएर जानुभयो भन्नुभएको छ। रिसाएको चाहिँ होइन, ठेस लागेको। त्यो ठेस लागेकोलाई रिसाएको भन्न मिल्दैन। त्यसैले मैले राजीनामा दिएर चुनाव लड्न गएको हो। यदि त्यो कानुन 4 गतेभित्रमा पास भएको भए म चुनाव लड्ने मान्छे होइन, चुनाव लड्न जाने थिइनँ। तर पास भएन। त्योभन्दा आफै चुनाव नलडिकन त्यो कानुनलाई अगाडि बढाउने उपाय देखिएन। कोसिस गर्ने हो, अन्तिम समयसम्म कोसिस गर्ने हो भनेर चाहिँ म चुनाव लड्न गएको हो। म चुनाव लड्न जाँदाखेरि धेरैलाई दुःख पनि लागेको छ, धेरैलाई रिस पनि उठेको छ। के गर्ने, दुःख लागेर रिस उठेर के गर्ने? म कसैसँग प्रतिस्पर्धा गर्न चुनावमा चाहिँ उठेर नेता बन्नको लागि त्यहाँ गएको होइन। धेरैले भन्छन् महावीर पुन चाहिँ बाहिर बाहिर हेर्दाखेरि सोझो देखिन्छ, भित्र त बाठो रहेछ, सट्टु रहेछ भन्छ। चुनाव लड्दैन लड्दैन भन्दै थियो, आफै चुनाव लड्न गएछ भन्छ। कतिले के भन्छ भने 4 महिना मन्त्री भएको थियो, महावीर पुनलाई पनि राजनीतिको चस्का बसेछ भन्छ। कोही चस्का बसेको होइन राजनीतिको। महावीर पुन बेवकुफ रहेछ, चुनाव गर्छु भनेर आएको मन्त्री आफै चुनाव लड्न गयो। यो मलाई बेवकुफसम्म भनेछ। ठिकै छ, केही फरक पर्दैन। जसले जे भने पनि, जेसुकै अर्थ लगाए पनि, कुरा जता बङ्ग्याए पनि मलाई केही पनि फरक पर्दैन। उही पत्रकारहरू छन्, पत्रकारहरूले पनि के के कुराहरू मोडेर लेख्छ होला। लेख, जे लेख्नुपर्ने हो लेख, केही फरक पर्दैन। सत्य कुरा त्यही हो कि म चुनाव लड्ने मान्छे होइन, तर परिस्थितिले त्यतातिर डोर्यायो। अरूको भाषामा भन्ने हो भने भाग्यले चाहिँ त्यतातिर डोर्यायो। मलाई पनि सांसद बन्ने भाग्यमा लेखाएको रहेछ भन्दै हुन्छ। यसैले म चुनाव लड्न गएको हो। फेरि दोहोऱ्याएर भन्छु, त्यो अध्यादेश ल्याउन सकेको भए म चुनाव लड्ने थिएन। यो कुरा सबै हाम्रो जनताले थाहा पाउनुहोस्, किनभने मान्छेहरूले भ्रम फैलाउन अनेक कुराहरू जोडदार गर्छन्, भन्छन्। यो हो कुरा। म किन चुनाव लडेँ भन्ने कुरा। सरकारलाई धोका दियो भन्छ कतिले, आफ्नै सरकारलाई धोका दियो, आफै मन्त्री भएर भन्छ। कसैलाई धोका दिएको होइन, म आफैले धोका खाएर आएको हो चुनाव लड्न। दोस्रो कुरो, म चाहिँ एउटा स्वतन्त्र उम्मेदवारको रूपमा चुनाव उठेको छु। किन स्वतन्त्र उम्मेदवारको रूपमा चुनाव उठेँ, त्यो कुरा धेरैले विभिन्न किसिमको अड्कलहरू काटेका छन्। कुनै पार्टीमा बाट उठ्न खोज्यो होला, अनि पार्टीले चाहिँ टिकट दिएन होला, अथवा पार्टीले भने जस्तो माग पुरा गर्दैन होला, र चुनाव लड्न स्वतन्त्रबाट गयो होला भनेर भन्छन्। त्यस्ता व्यक्तिहरू छन् धेरै, किनभने पार्टीले चुनाव नदिएपछि स्वतन्त्र रूपमा चाहिँ चुनावमा उठेका उम्मेदवारहरू पनि छन्। तर म त्यस्तो होइन। म स्वतन्त्र उम्मेदवारको रूपमा किन उठेँ भन्ने कुरा एकदमै प्रष्टसँग भन्न चाहन्छु। र कसैले मेरो बारेमा चाहिँ अफवाह हल्ला फैलायो भने अब त्यो कुरा हो कि होइन तपाईँहरू आफै विचार गर्नुहोस्। म किन स्वतन्त्र उम्मेदवार भएर उठेँ, किन पार्टीबाट लागेर उठेँ? कतिपय मानिसहरू मेरो आफ्नै नजिकको साथीहरूले पनि भन्छन्, चुनावमा उठ्नै थियो भने, तँलाई चाहिँ चुनावमा उठ्नै थियो भने कुनै एउटा ठुलो पार्टी समातेर उठेको भए त अलिक बलियो हुन्थिस् नि भनेर मलाई भन्नुहुन्छ। तर म पार्टी समातेन। पार्टी समात्नु भनेको, पार्टीमा लाग्नु भनेको राजनीति गर्नु हो। राजनीतिकै लागि पार्टीमा जाने हो के? तर म राजनीति गर्ने मान्छे होइन। मैले राजनीति गरेको कसैले अहिलेसम्म कहीँ देखाएको छ? कुनै पार्टीमा लागेर, कुनै पार्टीको पुच्छर भएर राजनीति गरेको अहिले कहीँ देखाएको छ? म त पार्टीमा लाग्ने मान्छे होइन। म त समाज सेवा गर्ने मान्छे हो, जनतालाई, गाउँ गाउँलाई सघाउने मान्छे हो, सरकारलाई सघाउने मान्छे हो, समाज सेवा गर्ने मान्छे हो। म पार्टीमा लागेर राजनीति गर्ने मान्छे होइन। अघि मैले भने 2049 सालमा म अमेरिकाबाट फर्केको हो। अहिले 33 वर्ष भयो। 33 वर्षसम्म कोही पार्टीमा लागेको छैन। 2051-52 सालतिर म्याग्दीमा आएको 2-3 वर्षपछि त्यहाँको राजनीति नेताहरूले, विभिन्न पार्टीका राजनीति नेताहरूले मलाई पार्टीमा तान्न खोजेको हो, ल आउनु पर्यो भनेर भनेकै हो। तर मैले कुनै पार्टीमा लागिनँ। म अमेरिकाबाट फर्केर यहाँ राजनीति गर्न आएको होइन। सकेको जति जनतालाई जति सकिन्छ सेवा गर्न भनेर आएको। त्यसैले म पार्टीमा लागेन र समाजसेवामा लागेँ। म राजनीति गर्ने मान्छे होइन। म राजनीति गर्ने मान्छे होइन। म त एउटा समाजसेवा गर्ने मान्छे भएको हुनाले म चाहिँ कुनै पार्टीमा नलागिकन स्वतन्त्र उम्मेदवारको रूपमा उठेको हो। भन्नेले जेसुकै देख, देख्नेले जेसुकै देखिरहेछ, भनिरहेछ, तर तथ्य कुरा, वास्तविक कुरा चाहिँ यही हो। किनभने म राजनीति गर्ने मान्छे होइन। अहिले चुनावमा लडेर जितेर संसदमा गएर पनि मैले राजनीति गर्दिनँ। म चाहिँ समाजसेवा गर्ने मान्छे हो। यसरी तपाईँहरूले म किन पार्टीबाट उठेन, किन स्वतन्त्र उम्मेदवारको रूपमा उठेँ भन्ने कुरा तपाईँहरूले थाहा पाउनुहोस्। दोस्रो कुरा यो पनि इम्पोर्टेन्ट हो, पार्टीमा किन उठेन भन्ने। तेस्रो इम्पोर्टेन्ट कुरा छ अझ। तेस्रो महत्त्वपूर्ण कुरा के छ भने, अब विरोधीहरूले के भन्छ भने, भनिरहेका छन् जनतालाई भड्काउनु न हो, जसरी पनि भड्काउनै हो। के भनिरहेका छन् भने, स्वतन्त्र उम्मेदवार भएर महावीर पुनले चुनाव जितेर माथि संसदमा गए पनि यसले केही गर्न सक्दैन, माखो मार्न सक्दैन, किनभने यसको पावर हुँदैन, यसको पार्टी हुँदैन। एकजना मान्छेले किन के गर्न सक्छ भनेर भनिरहेछ, जनतालाई भ्रममा पारिरहेछ। किनभने उनीहरूलाई थाहा छैन महावीर पुनले कसरी काम गर्छ भन्ने कुरा उनीहरूलाई थाहा छैन, अथवा थाहा भए पनि जनतालाई भ्रममा पार्नको लागि त्यसो भनिरहेको छ। तर मुख्य कुरा के हो भने, तथ्य कुरा के हो भने, म स्वतन्त्र भएर जितेर संसदमा गए पनि म एक्लो हुन्न, जित्न त पक्कै जित्छ।
म चाहिँ संसदमा गएर म एक्लो हुन्न, म टिम बनाउँछु, एउटा टोली बनाउँछु काम गर्नको लागि। चुनावमा तिनीहरू चाहिँ इमान्दार छन्, भ्रष्टाचार नगर्ने छन् र युवाहरू छन् भने मैले चाहिँ त्यस्ता सांसदहरूको टोली बनाउँछु। मैले पार्टी हेर्दैन, को चाहिँ कुन पार्टीको हो, कुन कुन पार्टीको हो मैले हेर्दैन। जुन पार्टीको भए पनि हुन्छ, इमान्दार हुनु पर्यो। चुनाव लडेर जितेर गएपछि देश र जनताको लागि केही गर्छु भनेर अठोट गरेर आएको हुनु पर्यो र भ्रष्टाचार नगर्ने हुनु पर्यो। जुनसुकै पार्टीको पनि हुनसक्छ। त्यो जबरजस्ती टोली बनाउने होइन, उनीहरूसँग सरसल्लाह गरेर टोली बनाउने हो। र त्यो टोली बनाएर त्यहाँ संसदमा राजनीति गर्ने होइन, टोली बनाएर संसदमा छलफल गरेर के के कुरा गर्दाखेरि जनतालाई फाइदा हुन्छ, जनतालाई केही सेवा गर्न सकिन्छ, देशको फाइदा हुन्छ, त्यस्ता त्यस्ता कुराहरूको छलफल गरेर योजनाहरू बनाएर त्यो कुरालाई चाहिँ संसदमा पेश गर्ने हो। संसदमा पेश गरेर पास गर्नको लागि प्रयास गर्ने हो। यसरी म संसदमा गए पनि म एक्लो हुँदैन, मसँग टोली हुन्छ, मसँग टोली हुन्छ, म टोलीमा काम गर्छु। यो कुरा बुझ्नुपर्छ। जसले चाहिँ यो कुरा एक्लै भएर गएर के गर्ला र भनेर विश्वास गर्नुभएको छैन, तपाईँहरूले विश्वास गर्नुहोस्। यो चाहिँ देखिने कुरा हो। 1-2 वर्षभित्रमा मैले कसरी टोली बनाउँछु, कसरी काम गर्छु भन्ने कुरा देखिने कुरा। यही हो कुरो, मेन कुरा तपाईँहरूले बुझ्नुपर्ने कुरा। आज म तपाईँहरूलाई बुझाउन खोजिरहेको कुरा र यो कुरा मैले म्याग्दीको हरेक गाउँमा बुझाएको छु, हरेक गाउँमा बुझाएको छु। म किन संसदमा उठेँ, अहिले सांसदको रूपमा चुनावमा उठेँ भन्दाखेरि पहिलो कुरा त्यसको एउटै एन्सर छ, किनभने मैले जुन कानुनहरू अध्यादेशको रूपमा ल्याउन खोजेको थिएँ त्यो भएन, त्यसैले त्यसलाई चाहिँ अगाडि बढाउनको लागि उठेको पहिलो कारण। दोस्रो कुरा, म किन स्वतन्त्र भएर उठ्न खोजेँ, उठेँ भन्दाखेरि म राजनीति गर्ने मान्छे होइन, म चाहिँ समाज सेवा गर्ने मान्छे हो। त्यसैले म स्वतन्त्रबाट उठेको। पार्टीमा नलागिकन समाज सेवा गर्ने हो। मैले प्रष्टसँग भनिरहेको छु, कसैले समाज सेवा गर्छु र राजनीति पनि गर्छु भन्यो भने त्यो मान्छे सफल हुँदैन। राजनीति गर्छु र समाज सेवा गर्छु भन्यो भने त्यो किन सफल हुँदैन भने कुनै पार्टीमा राजनीति गर्नुको लागि कुनै पार्टीमा लाग्यो भने त्यसको विरोधी पार्टीले खुट्टा तान्छ, विरोधी पार्टीले खुट्टा तान्छ क्या। त्यो राम्रै काम गर्छु भन्नुहोस्, म कुनै एउटा पार्टीमा लागेको भए लाग्यो भने मेरो त्यो विरोधी पार्टी जुन छ, दलहरू हुन्छन्, तिनीहरूले खुट्टा तान्छन् र केही गर्न दिँदैनन्। म अहिलेसम्म म्याग्दीमा बसेर जे जति काम गरेँ, म राजनीतिमा लागेको भए जे जति काम गर्न सफल भएँ, सानो ठुलो कामहरू गर्न सफल भएँ, त्यो कुनै पनि काम गर्न सफल हुने थिएन राजनीतिमा लागेको भए। अनि मैले जति मान सम्मान इज्जत नेपालभरि कमाएँ, विश्वभरिबाट कमाएँ, त्यो चाहिँ एउटा पनि मान सम्मान कमाउन सक्ने थिएन। पार्टीमा नलाग्दाखेरि त, म पार्टीमा नलाग्दाखेरि त मेरो खुट्टा तान्ने मान्छेहरू म्याग्दीमा कति थियो, धेरैले खुट्टा तानेको छ म्याग्दीको मान्छेहरू, सबैलाई थाहा छ। पार्टीमा नलाग्दाखेरि तैपनि म जबरजस्ती जसले जति जति खुट्टा ताने पनि म त अगाडि बढेँ नि। पार्टीमा लागेको भए म अगाडि सफल हुने थिइनँ, पक्कै पनि सफल हुने थिइनँ। त्यसैले म पार्टीमा नलागेको। समाजसेवा गर्ने मान्छे पार्टीमा लाग्नु हुँदैन, खुट्टा तानिहाल्छ। यो कुरा मैले सबैलाई सिकाउँछु।
कि चाहिँ राजनीति गर्ने भए राजनीति मात्रै गर, कि चाहिँ समाजसेवा गर्ने भए समाजसेवा मात्रै गर, दुईटै काम हुँदैन भनेर मैले भनिरहेको छु। र तेस्रो कुरा, म संसदमा गएर म एक्लो हुँदैन, म टिम बनाउँछु। किन म टिम बनाउँछु? टिम बनाउन सम्भव छ त भनेर पनि सोध्छन्। सम्भव छ, किनभने म कोहीसँग झगडा गर्दैन, कुनै पार्टीसँग झगडा गर्दैन, अहिलेसम्म गरेको छैन कुनै पार्टीसँग झगडा। कसैले म कुनै पार्टीसँग झगडा गरेको देखाएको छ? गर्दैन नि। कसैलाई मैले जरो खन्दैन। कसैले राम्रो, कुनै पार्टीले राम्रो काम गर्छ भने त्यसलाई सहयोग गर्ने हो, समर्थन गर्ने हो। फेरि त्यही पार्टीले नराम्रो काम पनि गर्छ भने त्यसले गरेको नराम्रो कामको विरोध गर्ने। अन्धभक्त भएर, पुच्छर जस्तो भएर त्यत्तिकै राम्रो काम गरे पनि समर्थन गर्ने, नराम्रो काम पनि गरे पनि समर्थन गर्ने, भेडा हुने होइन। यो कुरा चाहिँ म तपाईँहरूलाई प्रश्नसँग राखेँ। अब रह्यो अन्तिममा म्याग्दी। म्याग्दीबाट म चुनाव लड्दैछु। म्याग्दीको सबै गाउँ डुल्यो, 4-5वटा गाउँमा पुग्न सकिएन होला, सानो ठुलो सबै गाउँ डुल्यो। त्यो 4-5वटा गाउँ पनि त्यो गाडी के अरे जान नसकेर बाटो बिग्रिएर अनि एक ठाउँ हिउँ परेर गाडी चिप्लिने भएर त्यस्तो अलिकति 4-5वटा ठाउँमा मात्रै गएन गाउँमा, अरू सबै गाउँमा गयो। सबै गाउँको मान्छेहरूलाई भनेको यही हो, अहिले मैले तपाईँहरूलाई जे भने त्यही हो, कोही कुरा ढाँटेको छैन कसैलाई। अनि म्याग्दीको मान्छेहरूले मलाई सोध्ने गरेको ठाउँ ठाउँमा अथवा मनमा नै सोध्ने गरेको, महावीर पुनले सांसद भएर गएपछि म्याग्दीलाई के गरिदिन्छ त, हाम्रो गाउँलाई के गरिदिन्छ, हामीलाई के गरिदिन्छ भन्ने कुरा प्रश्न हो। त्यो प्रश्नको उत्तर पनि मैले प्रष्टसँग दिएको छु। अहिलेको चुनावको सिलसिलामा भोट माग्दै जाँदाखेरि है जनताहरूलाई चाहिँ एकदमै निहुरेर के कस्तो भोट माग्नेहरूले कति जानेको हुन्छ भने एकदम निहुरेर उस्तै गरेर ढोगै गरेर है, अनि मलाई भोट दिनुहोस्, मलाई भोट दिनुहोस्, जिताउनुहोस्, म चाहिँ तपाईँहरूलाई तपाईँको गाउँमा अस्पताल बनाइदिन्छु, स्कुल बनाइदिन्छु, बाटो बनाइदिन्छु, पुल हालिदिन्छु, के के गरिदिन्छु भनेर चाहिँ आश्वासन दिन्छ। त्यो भनेको झुटो आश्वासन हो। किन झुटो हो भने त्यो पुल बनाउनलाई के लाग्छ, अस्पताल बनाउन पैसा लाग्यो नि, उनीहरूको आफ्नो खोल्तीको पैसाले बनाइदिने त होइन नि, कतै न आफ्नो खोल्तीको पैसाले बनाइदिने जस्तो मैले चाहिँ यस्तो बनाइदिन्छु, उस्तो बनाइदिन्छु, यस्तो गर्छु भन्छ। यदि भोलि त्यो पैसा त्यो जुन कुराको लागि आश्वासन दिएको थियो म यस्तो बनाइदिन्छु भनेर, भोलि अर्थ मन्त्रालयले पैसा दिएन भने कसरी बनाइदिन्छ? बजेट परेन भनेर सुख पाइन्छ र? त्यसैले अरूले जेसुकै गरून्, तर म चाहिँ झुटो आश्वासन कसैलाई दिँदैन। मैले एउटै आश्वासन दिएको छु, एउटै बाचा गरेको छु म्याग्दीको जनतालाई। के गरेको छु भने म तपाईँहरूलाई यस्तो यस्तो बनाइदिन्छु भनेर अहिले चाहिँ भन्दैन म, यो अहिले भन्ने समय होइन क्या, अहिले चाहिँ भन्दैन। तर म चुनाव जितेर गइसकेपछि तुरुन्तै गाउँ गाउँमा फर्किन्छु, गाउँ गाउँ फेरि डुल्छु सरसल्लाह गर्नको लागि, पालिकाहरूसँग सरसल्लाह गर्नको लागि, जनप्रतिनिधिहरूसँग सरसल्लाह गर्नको लागि। वडा अध्यक्ष, वडा सदस्यहरू हुन्छन्, पालिकाको अध्यक्ष उपाध्यक्षहरू हुन्छन्, अनि विभिन्न गाउँ गाउँमा विभिन्न किसिमको समितिहरू बनाएको हुन्छ, तिनीहरूसँग सबैसँग सल्लाह गर्नु पर्यो नि। अनि सल्लाह गरेर अब के गर्नुपर्ने, कुन गाउँमा कुन पालिकामा के के गर्नुपर्ने छ, के के गर्न सकिन्छ त्यसको त लिस्ट बनाउनु पर्यो। लिस्ट बनाएर कुन कुन काम गर्न सकिन्छ, नसकिने काम त त्यो बनाउने होइन। कुन कुन काम गर्न सकिन्छ, सकिने कामहरू मध्येमा कुन काम चाहिँ नगरी नहुने छ पहिला त्यो कामलाई अगाडि गर्ने र अरू साना साना कामहरू, अरू कामहरू अलि पछि गरे पनि हुने कामहरूलाई पछि गर्ने भनेर वार्षिक योजना बनाउने हो। वार्षिक योजना बनाएर पहिलो वर्षमा कुन काम, दोस्रो वर्षमा कुन काम, तेस्रो वर्षमा कुन कुन काम गर्न सकिन्छ त्यो काम गर्ने हो। र त्यो योजना मैले बनाउने होइन, मैले मात्र बनाउने होइन, सम्पूर्ण जनप्रतिनिधिहरू मिलेर बनाउनु पर्छ। त्यत्तिकै हावामा भाषण गरेर हुन्छ र म यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर? अहिलेसम्म जनता किन ढाँटिए? त्यही झुटो आश्वासनमा ढाँटिए। अनि झुटो आश्वासन दिन्छन्, जनता पनि मक्खै परेर होला भनेर बनाइदिन्छ होला भनेर भन्छन्, अनि हुँदैन, भोट दिन्छन्। त्यसपछि यसले त पक्कै बनाइदिन्छ होला भनेर भोट दियो, भोट दिएर त्यहाँ जिताएर पठायो, भोलि हात लगायो शून्य हुन्छ। त्यसैले त्यस्तो किसिमको झुटो आश्वासन मैले कसैलाई दिँदैन। म बाचा केही गर्दैन जनतासँग, गरेन म्याग्दीमा। र मैले गरेको एउटै बाचा त्यही हो कि म पटक पटक गाउँ गाउँमा आउँछु, तपाईँहरूसँग भेटघाट गर्छु, तपाईँहरूसँग मिटिङ बसेर छलफल गरेर योजना बनाउने हो। अनि त्यो बनाएको योजनाहरूलाई पैसा बजेट कहाँबाट कसरी ल्याउने त्यो कुरा पनि त छलफल गर्नु पर्यो। कागजमा मात्र योजना बनाएर त हुँदैन, बनाएर अनि अगाडि बढ्ने हो। त्यसको लागि जनप्रतिनिधिहरूले सहयोग गर्नुपर्छ। जनप्रतिनिधिहरू बाङ्गो टिङ्गो होइन बटारिएको निस्कियो भने त्यो काम हुँदैन। त्यस्ता जनप्रतिनिधिहरू पनि छन्, न्यु मात्र खोज्ने, बटारिने। जनप्रतिनिधि बटारियो भने केही फरक पर्दैन, जनता त छ नि त्यहाँ, जनतासँग कुरा गरिन्छ, जनतासँग छलफल गरिन्छ। यसरी चाहिँ मैले दिएको बाचा त्यही एउटै बाचा दिएको छु। म पटक पटक आउँछु, छलफल गरौँला, के के गर्नुपर्ने हो उति बेलै गरौँला, अहिले चुनावको बेलामा गर्ने होइन। मान्छेहरूलाई अर्को के बाचा गरेको छु भने यदि चुनाव लडेर म फर्केर आएन भने, जस्तो अहिले भने म फर्केर आउँछु नि भने, तर म फर्केर आएन ल भनेदेखि मलाई बेनीमा भेटे पनि, पोखरा भेटे पनि, जहाँ भेटे पनि लौरो लौरोले चाहिँ बेसरी ठोक्नु भनेर त्यो पनि बाचा हो क्या, त्यो पनि बाचा हो। किनभने भनेको कुरा नपुर्याउनेलाई ठोकेर के फरक पर्छ, ठोक्नै पर्छ। र यो चाहिँ साँच्चीकै हो, यो कुनै हाँसो ठट्टाको लागि गरेको बाचा होइन। कसैले ठोक्यो भने मैले भनेकै हो, मैले राजनीति गर्नु मन लाग्यो भने राजनीति गर्ने हो, तर म राजनीति गर्नलाई त्यहाँ जाने होइन। अहिले भने कसैले प्रधानमन्त्री हुनु पर्यो पनि भनेको छन् यहाँ अहिले माला लगाइदिँदाखेरि है। अब के के भने त्यसैले म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, झुट्टा कुराको पछि नलाग्नुहोस्, सानो मन नगर्नुहोस्, सानो मन नगर्नुहोस्। कसैले चाहिँ जबरजस्ती भोट माग्नको लागि यहाँ चिन्ह भनेको त्रिभुज हो, यो 12 जनाको लिस्टमा सबभन्दा तल छेउमा छ र मलाई मनपर्छ भने त्यसैमा भोट देऊ, मन पर्दैन भने जेमा मनपर्छ, जसलाई मनपर्छ त्यसैलाई भोट। त्यो रुने होइन क्या, भोट माग्नलाई रुने कराउने एकदमै चाप्लुसी गर्ने होइन। भोट दिनलाई त्यति बेला गर्नुपर्ने हो।
ल हाम्रो महावीर सरको चुनाव चिन्ह चाहिँ हो साथीहरू,
एक दिन जाने लाग्यो, एक दिन भोट दिनु पर्यो, अर्को दिन फर्केर आउनु।
त्रिभुज।
3 दिन खेर फालेर भए पनि म भोट दिन्छु भनेर तपाईँहरूलाई अठोट छ भने लानु।
त्रिभुजको हाम्रो महावीर सरको चुनाव चिन्ह, स्वस्तिक चिन्ह, यो छाप लगाऊ।
होइन भने अब सरकार पनि के गर्छ? पहिलो कुरो।
उहाँलाई सोध्न सक्नुहुनेछ। र अब आर्थिक सहयोगहरू आइरहेको हुँदा म नाम वाचन गर्छु। तपाईँहरू जति पनि सहयोग दिनुभएको व्यक्तिहरू अगाडि आएर आफ्नै हातबाट रकम दिएर फोटो खिचाइदिनुको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
ल साथीहरू सम्पूर्णलाई नमस्कार। म चाहिँ हतार हतार अलिकति ढिलो भएको हुनाले त्यति पुरै उहाँलाई स्वागत गरेको खिच्न पाएन, तैपनि जति भ्याएँ त्यति चाहिँ मैले जस्ताको तस्तै दुरुस्त राख्ने कोसिस गरेको छु।
ल त अलिकति कार्यक्रमलाई बिचमा हल्का रमाइलो गर्नुको लागि
अहिले चाहिँ उहाँको सम्पूर्ण के अरे उहाँको राख्न पर्ने कुराहरू चाहिँ अभिव्यक्तिहरू चाहिँ राखिसक्नु भयो।
हाम्रा भावीपुनका एकदम उहाँलाई रुचाउनु हुने व्यक्ति
अब चाहिँ चियापानीको व्यवस्था हुँदैछ र उहाँलाई सहयोग गर्ने साथीहरूले सहयोग गर्दै हुनुहुन्छ, रकमले सहयोग गर्दै हुनुहुन्छ साथीहरू।
इन्जिनियर नारायण प्रसाद बास्तोलाज्यूले आफ्नो छोटो प्रस्तुति दिनको लागि केही समय माग गर्नुभएको छ।
उहाँको चाहिँ चुनाव चिन्ह त्रिभुज भएको जानकारी गराउँदै यहाँहरू सम्पूर्णलाई दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यसकारणले गर्दाखेरि उहाँलाई स्टेजमा निमन्त्रण गर्न चाहन्छु। उहाँले भन्ने प्रस्तुतिलाई अलिकति ध्यान दिएर सुनिदिनुको लागि पनि अनुरोध गर्न चाहन्छु।
हामी चाहिँ अहिले पर्पाकेली भवन नदीपुरमा छौँ है साथीहरू।
धन्यवाद।
नमस्कार यहाँहरू सबैलाई।
हामी समाज पुन समाज दाजुभाइ।
आदरणीय महावीर पुनज्यू, म ठ्याक्कै चाहिँ ल हेर्नुहोस् है, मिल्दै हरेक गतिविधिहरूलाई मैले हेरिरहेको छु त्यतिखेरदेखि र चाहिँ म उहाँका व्यक्तित्वमाथि मैले लयबद्ध प्रकाश पार्ने इच्छा प्रकट गर्दछु। सुस्वागतम महावीर पुनलाई। ज्ञान महावीरले छर्दैछन् विज्ञान, बुद्धले दिएथे ज्ञान महावीरले छर्दैछन् विज्ञान। सुख सहिल गरेर परित्याग भिरे उनले राष्ट्रका लागि ब्याग, भिरे उनले राष्ट्रका लागि ब्याग। कन्दरामा नेट पुग्यो वायरलेस, कन्दरामा नेट पुग्यो वायरलेस, प्रविधिले ब्युझायो हाम्रो देश, प्रविधिले ब्युझायो हाम्रो देश। किताब बेची कृषिका औजार बनाइरहे हजारौँ हजार, किताब बेची कृषिका औजार बनाइदिए हजारौँ हजार। राष्ट्र अन्तर्राष्ट्रिय पुरस्कार महावीरले समाते बारम्बार, राष्ट्र अन्तर्राष्ट्रिय पुरस्कार महावीरले समाते बारम्बार। शुभ नारायण शुभ नाम महावीर, उनका नामले उठायो मेरो शिर। शुभ नारायण शुभ नाम महावीर, उनका नामले उठायो मेरो शिर। शिक्षामा चाहन्थे
ढिलायो त, ढिलाएछौ त।
अत्यन्तै रमाए जुर्मुराए गाउँ बस्तीमा काली नदी यो सन्देश दिँदै इन्जिनियर साथी हो भुज, विकासको बिम्ब हो त्रिभुज, विकासको बिम्ब हो त्रिभुज। प्रविधिको उघारो दैलो बल्ल हल्छ अराजक।
हस्तान्तरण भइसकेको जानकारी गराउन चाहन्छु। र अब अर्को सहयोगदाता बमबहादुर बोलेका उम्मेरी हाल बङ्गाल बस्नुहुने हार्दिकले रु 40,000 रुपियाँ प्रदान गर्नु भएको छ र उहाँलाई तालीहरूको सम्मान दिनुको लागि अनुरोध गर्न चाहन्छु। र यसरी दान गर्दा भने पनि।
प्रेम पुनबाट। र यस्तै गरेर
नाम भइसक्यो हाम्रो।
यामबहादुर प्रेम हाल न्युरोड बस्नुहुने रु 12,500 रुपियाँ प्रदान गर्दै हुनुहुन्छ।
अहिले त्यहाँ टिपिसकेको छ, अहिले त्यहाँ दिन्छ तपाईँहरूलाई। शिवजी उता हेर्नु, उता।
निवासी हाल न्युरोडमा बस्नुहुने हाम्रो यामबहादुर प्रजाति गर्दै हुनुहुन्छ भने अघि नै नाम पाउनु भएको थियो र आउनु भएको छ र उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। सम्पूर्ण नेताहरूलाई सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यस्तै गरेर तिलु पुन औला हाल ललितपुर बस्दै आउनुभएका उहाँले पनि रु 10,000 रुपियाँ प्रदान गर्ने सूचना दिनुभएको छ र उहाँ पनि आउँदै हुनुहुन्छ र उहाँलाई पनि ताली बजाएर सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अलि हाँसेको फोटो। बहादुर पाइका सिक ललितपुरबाट रु 5,000, भीमबहादुर पुन ललितपुर रु 5,000 रुपियाँ दिने उहाँहरूले आर्थिक सहयोगहरू जम्मा गर्दै हुनुहुन्छ र जति पनि आर्थिक सहयोगदाताहरूलाई धेरै धेरै
कमला कमला भन्दा हाम्रो प्रेम भाइ।
यस्तै गरेर आर्थिक सहयोगहरू आइरहेको छ। तुलबहादुर प्रजा पुन उमेरी हाल अस्ट्रेलियामा बस्नुहुन्छ र उहाँले पनि 5,000 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद
समाजले यसरी आज पनि व्यवस्था पनि गर्नुभएको छ साथीहरू, धन्यवाद उहाँहरूलाई।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। आर्थिक सहयोगहरू एकदम आइरहेको छ र अघि नै मैले महिलाको भूमिका अलिकति र सिक्तानी चेलीबेटीको तर्फबाट रु 25,000 सबैले तालिया बजाउनु होला। यस्तै गरी ढुङ्गे सागु पुन समाज तर्फबाट रु 15,000 उहाँलाई पनि तालिया बजाएर सम्मान गर्नुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यस्तै गरी ठुलो रकम आएको छ हाम्रो।
भन्नुपर्ने कुराहरू पहिले नै भनिसकेँ मैले, अरू भन्नुपर्ने कुराहरू त केही पनि छैन। अब तपाईँहरूलाई अचम्म लागेको कुरो यो महावीर पुन कसरी सांसदमा उठ्यो, किन उठ्यो भन्ने कुराको जिज्ञासा तपाईँहरूलाई थियो। त्यो चाहिँ के अरे अब त्यो जुन एउटा उत्सुकता र चाहिँ के कारणले उठ्यो भन्ने कुरा चाहिँ कारण चाहिँ थाहा भयो होला। म स्वतन्त्र उम्मेदवारको रूपमा उठेको कुरा पनि थाहा भयो होला र म संसदमा के कसरी काम गर्छु भन्ने कुरा पनि थाहा भयो होला। र यो अब सबै कुराहरू हो। अब अरू कुराहरू पनि आउँछन् भविष्यमा, कुरा हुँदै जान्छ। भोलि के हुन्छ भन्ने कुरा कसैलाई थाहा हुँदैन। त्यसैले अब भोलिका दिनहरूमा हेर्दै जाउँ, सबैले कोसिस गर्दै जाउँ। कोसिस नगरेसम्म त केही पनि हुँदैन। कोसिस गर्ने हो, त्यो आफै माथिबाट खस्दैन, भगवान्ले खसालिदिँदैन। त्यसैले अब कोसिस गर्दैछु र अन्तमा चाहिँ तपाईँहरू सबैलाई म फेरि फेरि पनि मुरी मुरी भन्छ, आजभोलिको मान्छेलाई मुरी कति हो भन्ने त थाहा हुँदैन होइन, उहिलेको मान्छेलाई अब मुरी मुरी भनेको एक मुरी भनेको कति हुन्छ भन्ने कुरा र मुरी मुरी चाहिँ धन्यवाद छ। सहयोग गर्नुभयो, आर्थिक सहयोग गर्नुभयो, नैतिक रूपमा सहयोग गर्नुभयो, यत्रो खादा लगाएर सहयोग गर्नुभयो र अब जस्तो भए पनि, राम्रो भए पनि नराम्रो भए पनि मेरो कुरा सुनिदिनु भयो, त्यसको लागि चाहिँ धन्यवाद दिन चाहन्छु। र अब आउने जुन अहिले मैले 21 गतेको जुन चुनाव छ यसमा अब सक्नुहुनेहरूले भाग लिनुहोला, किनभने यो राष्ट्रको लागि, राष्ट्रलाई चाहिँ एउटा नयाँ दिशातिर लैजाने यो चुनाव हो। पहिलाको जस्तो चुनाव होइन। पहिला पनि चुनावहरू भइरहन्थ्यो, तर अहिलेको चुनावमा चाहिँ राष्ट्र चाहिँ नयाँ दिशातिर गएन, उही पुरानै बाटोतिर फर्कियो भने देशको भविष्य उज्जवल छैन। यो कुरा चाहिँ सबैले चाहिँ बुझ्नुहोला। ल, धन्यवाद सबैलाई।
ल त एउटा फोटो खिच्नु पर्ने भयो। पछाडितिरको अगाडि आइदिए। ल त अब चुनाव सिद्धिएपछि सम्पूर्णलाई धन्यवाद दिँदै हामी बिदा हुन्छौँ। हस्त धन्यवाद।
सिक्तन चेलीबेटीको मिटिङ।